सम्पूर्ण नमस्कार। म आज एउटा विश्वास, एउटा ट्रस्टको बारेमा, विषयको बारेमा बोल्न जाँदैछु। विश्वास भन्ने शब्द एउटा कसैमाथि भरोसा राख्ने भन्ने बुझिन्छ, तर पछिल्लो समय यो 21औं शताब्दीमा एउटा सामान्य विषयमा पनि एउटा छलफलबाट समस्याको समाधान हुने विषयमा पनि कुटाकुट, मारामार, तानातान भएको छ हैन। मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईले मेरो विश्वास नगर्नुस् है, तपाईले मेरो विश्वास नगर्नुस्, मैले तपाईको विश्वास गर्न सक्दिनँ क्या अहिलेको जमानामा। उदाहरणको लागि अस्ति केही समय अगाडि दुर्गा बोहरा नामक एउटा 11 वर्षीय बालिका जुन आफ्नै दाजु 15 वर्षको दाजुबाट नसाको तालमा एउटा मैनबत्ती क्यान्डल निभाएको न्युमा घाँटीमा रस्सी बाँधेर मारिएको छ हैन। जुन शव कसैले थाहा नपाइकन गुपचुप रूपमा घरकै पानी सेफ्टी ट्याङ्कीमा चाहिँ शवलाई एउटा लुकाएको थियो, जुन पछि धेरै समयपछि एउटा सडेर एउटा खराब गन्ध निस्किएर चाहिँ शव चाहिँ पाएको छ हैन। विश्वास भन्ने शब्द मैले यहाँ जोडेँ कि एउटा दाजु बहिनीमा त्यो किसिमको सम्बन्धलाई केही समयमै बहिनीको हत्या गरिदिने यस्तो आँट 100%मा करिब 3-4% व्यक्तिमा चाहिँ हुँदो रहेछ हैन। मैले कुरा गर्न खोजेको चाहिँ एउटा दाजु बहिनीमा त ज्यान लिन सक्ने आँट हुँदो रहेछ भने हैन, कहाँ कहाँको मान्छे, पूर्व पश्चिमको मान्छेमा त त्यो अवश्य हुन्छ क्या। त्यही भएर चाहिँ विश्वास कसैले पनि कसैको नगर्नुहोस् भनेको हो कि मैले है। आजभन्दा 24-25 वर्ष अगाडि, यानि कि म जन्मिनुभन्दा 2-3 वर्ष अगाडिको कुरा, सन् 2000मा अस्ट्रेलियामा क्याथरिन नाइट र जोन प्रिन्स एउटा हस्बेन्ड वाइफ यानि कि श्रीमान र श्रीमती थियो हैन। विश्वास है, हेर्नुहोस् है, श्रीमान र श्रीमती भनेको अन्तर्मनको पीडा बुझ्ने एउटा जीवन सङ्गिनी यानि कि जीवन साथी भनेर बुझिन्छ। तर क्याथरिन नाइटले चाहिँ आफ्नै हस्बेन्ड जोन प्रिन्सको चाहिँ 37 भनेको 37 पटक नाइफ चक्कुले घोचेर मारिदिन्छ क्या। अनि आफ्नै बुढोको शरीरको मांसपेशी यानि कि मासु बनाएर खान्छ है। सम्बन्ध हेर्नु है, सम्बन्धमा विश्वास के कस्तो छ। आफ्नै बुढाको मासु काटेर खाने क्या, मारेर। त्यसैले मैले विश्वास कसैको नगर्नुहोस् भनेको हो। ल बुढाको त मार्यो, बुढाको त खायो, तर केनिया भन्ने एउटा सहरमा नाइजरिन भन्ने एउटा महिला, एउटा 2 वर्षको आमाले आफ्नै छोरीलाई चक्कुले हानेर मारिदिन्छ क्या। अनि आफ्नै छोरीको मासु खान्छ भने यस्तो घटना त निस्किन्छ हैन संसारमा, विश्वमा। किनकि सर्च गर्ने हो भने दर्जनौ निस्किन्छ यस्तो घटना। तर एउटा आमाले आफ्नै छोरीलाई त आफ्नो 9 महिना पेटमा बोकेको छोरीलाई चक्कुले आफूले मारेर आफूले खान्छ भने त्यो 18-19 वर्षपछि, 20-22 वर्षपछि कुनै अर्को आमाको छोरा जुन झगडा हुने बेलामा मारेर खान कुनै ठुलो कुरा भएन क्या। मैले भन्न खोजेको विश्वास भन्ने कुरा कसैको नगर्नुहोस्। यहाँ विश्वासको कुरा के भयो भन्दाखेरि तपाईँले तपाईँको आमा, आमाले छोरा, छोरीले आमाको, आमाले बाउको पनि विश्वास गर्न 100मा 100 दिनु भएन क्या। अब विश्वास नगर्नुहोस्। ल हेर्नु त, त्यही भएर सम्बन्ध एउटा नजिकको मित्रता हो हैन। सम्बन्ध राम्रो, आमा छोरीको सम्बन्ध अरू त्योभन्दा माथि कुनै सम्बन्ध हुन्छ होला? हेर्नुहोस् है, आमा छोरीको सम्बन्धभन्दा माथि कुनै सम्बन्ध हुन्छ? हुँदैन नि। तर आमाले छोरीको मासु आफूले मारेर खान्छ भने है, यो सम्बन्ध, यो विश्वास, त्यसैले कसैले कसैको विश्वास नगर्नुहोस्। मैले यो भनिराख्दाखेरि यसले जान्ने भएर, यसले बुझ्ने भएर भन्ने एउटा तपाईँहरूमा सोचाइ पनि आउन सक्छ। तर प्लिज है, घटनाहरू, यस्तो घटनाहरू पब्लिक नभएर मात्र हो। एउटा रिसर्च, एउटा इन्भेस्ट नभएर मात्र हो, नत्र दर्जनौ घटनाहरू निस्किराखेको हुन्छ क्या। त्यही भएर मैले भन्न खोजेको के हो भन्दाखेरि नजिकको सम्बन्धमा नि विश्वास गर्न, एउटा ट्रस्ट गर्न यति गाह्रो छ क्या अहिलेको यो जमानामा। 21 सेन्चुरी हो क्या, 21औं शताब्दीमा। प्लिज त्यसैले कसैले कसैको विश्वास नगर्नु होला। मैले भन्न खोजेको गर्दै नगर्नुहोस् भन्न खोजेको होइन, तर बी केयरफुल है। काण्डहरू मचिराखेको छ। अस्ति भर्खरै मैले एउटा भिडियो नि बनाएँ होला, म बनाउँदिनँ भन्ने सोचाइमा थियो, तर मान्छेको पोजिटिभभन्दा बढी नेगेटिभ ओपिनियन के सोचाइ भएको कारणले चाहिँ मैले एउटा गङ्गुको भिडियो नि बनाएको थिएँ। विश्वास गङ्गुमा नि हेर्न सक्नुहुन्छ क्या। ट्रस्टको जमाना छैन क्या अहिले। आफ्नो लाइफ पार्टनरलाई आफ्नो गोपनीयता, एउटा प्राइभेट पार्टहरू देखाउँदाखेरि सामाजिक सञ्जालभरि एउटा चरित्रलाई चलचित्र हैन भन्छ नि, नदेखाम सम्बन्ध टाढिने, देखाम के हो हैन, मैले भन्न जानिनँ। त्यसैले गाइज साथीहरू, कसैले कसैको विश्वास नगर्नु होला यो 21औं शताब्दीमा। यहाँ कलियुग हो अझै हैन। आमाले छोरीको मासु खाने युग हो क्या। त्यही भएर प्लिज बढी बिचरी दुर्गा बोहराको गल्ती के नै थियो होला र हैन? होला 11 वर्षकी एउटा बालिकाले केही भन्यो होला हैन, तर त्यो मैनबत्ती निभाएको केसमै हैन मातिएको छु भन्दैमा हैन, नसा लिएको छु भन्दैमा ज्यानै लिन पर्ने हैन। कति ठुलो आँट छ कि यार। त्यति नजिकको सम्बन्धमा त त्यस्तो हुन्छ भने पूर्वको पश्चिम, पश्चिमको पूर्व, उत्तरको दक्षिण, उत्तर दक्षिणको पश्चिममा त पक्कै पनि यस्तो घटनाहरू घट्छ हैन। घट्छ त भन्दैन, तर घट्न सक्छ है। त्यसैले प्लिज कसैले कसैको विश्वास 100मा 100 नगर्नु होला भन्दै आजको यो मैले जानेको, मैले बुझेको हैन, मैले 3-4वटा सम्बन्धको बारेमा भने, जुन हस्बेन्ड र वाइफ हैन, बडा र बुढीको बारेमा भने, त्यसै गरी गर्लफ्रेन्ड बोयफ्रेन्ड हैन, त्यसै गरी आमा छोरी, त्यसै गरी दाजु बहिनीको सम्बन्ध है। यति नजिक नजिकको सम्बन्धमा यस्तो विश्वासघात हुन्छ भने प्लिज है, मलाई डर लाग्छ के तपाईँ देखेर मलाई डर लाग्छ भन्न खोजेको मैले। म देखेर नि तपाईँ डराउनुहोस्, म देखेर तपाईँ डराउनुहोस् क्या, बुझ्नुभयो? तपाईँ देखेर म डराउँछु। त्यही भएर बी केयरफुल है गाइज है। त्यही हो गाइज, सम्बन्ध ट्रस्ट भन्ने कुरा 100मा 100 कसैलाई नदिनुहोस्। त्यही हो गाइज, बाई बाई।